स्वागत छ साथीहरू, नेपाली प्रथाहरू भाग 2 को यस आजको कार्यक्रममा हामीले भाग 1 मा दास प्रथा, कमैया प्रथा, दाइजो प्रथा र छाउपडी प्रथाको बारेमा कुरा गरेका थियौँ। त्यसैगरी आजको यस भाग 2 मा हामी सती प्रथा, कमली प्रथा, झुमा प्रथा र हलिया प्रथाको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ सती प्रथा। मृतक पुरुषसँगै जीवित नारी चितामा जलेर प्राण त्याग गर्ने प्रथालाई सती प्रथा भनिन्छ। सती प्रथा हिन्दू धर्ममा प्रचलित रहेको पाइन्छ। तापनि ऐतिहासिक प्रमाणका आधारमा राजपरिवारमा सर्वप्रथम प्रमाणका रूपमा विक्रम सम्वत 1383 मा रुद्र मल्लको पालामा 4 जना सती गएको देखिएको छ। त्यसपछि भक्तपुरमा राजा जयप्रकाश मल्लसँगै 9 जना, कान्तिपुरका राजा नृपेन्द्र मल्लसँग 9 जना, पाटनका राजा नरेन्द्र मल्लसँग 31 जना महिलाहरू सबैभन्दा बढी सङ्ख्यामा सती गएका थिए। विशेषतः छोरा नाबालक भएको अवस्थामा, गर्भवती भएको अवस्थामा सती जान पाइँदैन थियो। जङ्गबहादुर राणाले कसैलाई सती जान बाध्य नपार्ने, सरकारी अधिकृतको रोहवरमा मात्र सती जान सक्ने नियम बनाउनुको साथै आफ्ना भाइ बुहारीहरू र छोरीहरूलाई सती जान रोकेका थिए। विक्रम सम्वत 1910 को मुलुकी ऐनले 16 वर्षभन्दा मुनिकी महिला र 5 वर्ष मुनिका छोराछोरी छोडेर सती जान नपाउने नियमले सती प्रथालाई न्यून स्थितिमा पुर्याउन सहयोग गरेको थियो। सती प्रथाको बारेमा थप रोचक जानकारी प्राप्त गर्न आई बटनमा आएको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। वीर शमशेरका पालामा सरकारसँग अनुमति लिएर मात्र सती जान पाइने भयो। चन्द्र शमशेरले 28 जुन सन् 1920 अर्थात् विक्रम सम्वत 1977 असार 25 गते एक घोषणा जारी गरी सती प्रथा जस्तो सामाजिक कलङ्कलाई सदाका निमित्त अन्त्य गरेका थिए। त्यसैगरी अर्को प्रथा रहेको छ कमली प्रथा। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायका गरिब परिवारका 6 वर्ष पुरा भएका छोरीहरूलाई धनी परिवारका व्यक्तिहरूले आफ्नो घरमा कामदारको रूपमा राख्ने प्रथालाई कमली प्रथा भनिन्छ। कमलीले काम गरे बापत न्यून पारिश्रमिक पाउने तथा कतिपय अवस्थामा पारिश्रमिक नपाउने गर्दथे। दाङ जिल्लालाई सर्वप्रथम कमली मुक्त जिल्ला घोषणा गरिएको थियो। नेपाल सरकारले विधितम रूपमा कमली मुक्तिको घोषणा विक्रम सम्वत 2070 श्रावण 1 गते गरेको हो। यदि तपाईँहरूले भाग 1 वा भाग 3 हेर्नुभएको छैन भने यस भिडियोपछि हेर्न सक्नुहुन्छ। मैले ती भिडियोहरूको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यसैगरी आजको यस भिडियोको अर्को प्रथाको कुरा गरौँ, झुमा वा ढाबा प्रथा। नेपालको उत्तरी हिमाली क्षेत्रमा विशेषतः मुस्ताङ जिल्लामा बसोबास गर्ने शेर्पा, लामा, लोबा आदि बौद्ध धर्मावलम्बी समुदायमा 3 वटी छोरी भएमा माहिली छोरी झुमा अर्थात् बौद्ध कन्याको रूपमा र 3 छोरा भएमा माहिलो छोरालाई ढावा अर्थात् लामा बनाएर गुम्बाको हेरचाह रेखदेखका लागि चढाइन्छ। यसरी मन्दिरमा आफ्ना सन्तान चढाउने प्रथालाई झुमा वा ढाबा प्रथा भनिन्छ। कसैलाई बाध्यतापूर्वक झुमा बनाइन्छ भने कोही धर्मप्रति आस्थावान रही स्वेच्छाले झुमा बन्दछन् भने कोही वैवाहिक जीवनबाट पीडित एक्लो जीवनबाट विरक्त भएकाहरू पनि झुमा बन्दछन्। झुमा वा ढावाहरू स्थानीय समाजमा गुरु, पुरोहित तथा धर्मोपदेशकका रूपमा पनि काम गर्दछन्। भविष्यमा झुमा बन्नेहरूका लागि गुरुहरूबाट तिब्बती बौद्ध धर्म र बोन धर्म बमोजिम प्रशिक्षित गरिन्छ। झुमाबाट जन्मिने शिशुहरूमध्ये छोरालाई गुम्बाको भावी लामा बनाइन्छ। आजको यस भिडियोको अन्तिम प्रथाको कुरा गरौँ, हलिया प्रथा। आफ्नो जग्गा जमिन नभई अर्काको खेत जग्गामा खनजोत गरी त्यसबाट प्राप्त हुने न्यून ज्यालाबाट मुस्किलले जीविका चलाउने वर्ग वा समूह पनि नेपालमा ठुलै सङ्ख्यामा छ। यसलाई परम्परागत दास प्रथाका फरक रूप मान्न सकिन्छ। गाउँघरका ठुला साहु महाजनहरूले हलियाहरूको शोषण गर्ने गरेको पाइन्छ। नेपाल सरकारले सन् 2008 को सेप्टेम्बरमा यो प्रथाको सरकारी रूपमा उन्मूलन गरे तापनि छुटपुट रूपमा यो प्रथा हाम्रो समाजमा कायमै रहेको पाइन्छ। पश्चिम नेपालमा यसलाई बधुवा मजदुर, फोर्स्ड लेबर भन्ने गरिन्छ। यो प्रथा विशेष गरेर राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा बढी मात्रामा प्रचलनमा थियो। र त साथीहरू, यो त थियो सती प्रथा, कमली प्रथा, झुमा र हलिया प्रथाहरूको बारेमा केही छोटो जानकारीहरू। यसै श्रृङ्खला अर्थात् नेपाली प्रथाहरू भाग 3 भनेर हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।